मिक्स भेज बनाउनको लागि चाहिँ हामीसँग जे उपलब्ध छ त्यही मिक्स भेज बनाउँदा हुन्छ। मसँग जे उपलब्ध घरमा थियो र त्यसैलाई मैले बनाउन खोजेको छु। अति नै स्वादिलो बनेको पनि थियो र जसको लागि सुरु गरौँ अलिकति तेल राखेर। तेल चाहिँ मजाले तातिनुपर्छ र तातिसकेपछि थोरै हामी मेथीलाई फुराइदिनेछौँ र अलिकति प्याज यसमा राखौँ। यो चाहिँ मैले खुर्सानी यसमा राखिदिएको छु र अलिकति यो अदुवा लसुनको पेस्ट र सबै सामग्रीहरू राखिसकेपछि यसरी चलाइदिउँ। अब आलु यसमा राखौँ। मैले चाहिँ यसलाई बोक्रा नफालिकन राखेको छु र यसरी चलाउँ। र यो चाहिँ फर्सी हो, मसँग फर्सी उपलब्ध थियो, मैले त्यसलाई पनि प्रयोग गर्न खोजिरहेको छु। र यो चाहिँ घिरौँला हो र घिरौँला पनि सजिलैसँग अहिलेको सिजनमा उपलब्ध हुन्छ। र यसरी हामीले मिक्स गर्दै चलाउँदै जानुपर्छ। त्यसपछि अलिकति बेसारलाई हामी राखौँ र यो मसला जिरा र धनियाँ र यो रातो खुर्सानीको धुलो र त्यसपछि सबै सामग्रीहरू यसरी राखिसकेपछि हामी चलाउँदै जान्छौँ। र यसरी यो पाक्दै पनि छ। अब चाहिँ टमाटर हामी यसमा राख्छौँ र यसलाई पनि चलाइदिउँ। थोरै हामी स्वाद अनुसारको नुन राखेर पनि यसलाई मिलाइदिउँ र बिचमा यसरी हल्का सफ्ट भइसकेपछि यो चाहिँ मैले लट्टेको सागलाई राखेको छु र यो समयमा लट्टेको साग पनि सजिलै उपलब्ध हुने कुरा भइहाल्यो र त्यसलाई पनि मैले यसमा मिसाइदिएको छु र यसरी मिलाउँदै चलाउँदै जानुपर्छ र बीचबीचमा यसरी चेक गर्दै चलाउँदै पकाउँदै जाउँ। लगभग लगभग मैले यसलाई 8 देखि 10 मिनट सानो आगोमा पकाएपछि लगभग लगभग यो तरकारी तयार हुन थाली पनि हाल्यो र मैले चाहिँ अब निकाल्न यसलाई थालेँ र यसरी मैले सर्भ गरेको छु। अति नै स्वादिलो बनेको थियो। यदि तपाईहरुलाई पनि यसरी नै मिठोसँग बनाएर यदि खानु मन छ भने पक्कै पनि यसरी नै बनाएर खानुहोला र यस्तै तपाईहरुको बीचमा रेसिपी लिएर आउँछु। तबसम्मको लागि नमस्ते।